नमस्कार सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। फेरि पनि नयाँ भिडियोको साथमा आइसकेको छु तपाईँहरू सामु। आज चाहिँ हाम्रो बुहारीलाई हस्पिटल राखेको भएर हामी चाहिँ खाना लिएर जाँदैछौँ दुई भाइ।
भयो।
बसिहालौँ। को लैतन के बाक्के भाइ माम नखाने मान्छे किन आउनु खै? फोटो खिचिदिउँ खै। ओहो न, कति एक्साइटेड,
होइन झर्ने होइन अरे आज।
पैसा तिर्नु होला कि। के दुखेछ भने चाहिँ सुन्छु त, दुखेछ भने चाहिँ सुन्छु त।
यहाँ नानीको यो च्यापुटो कसरी छोपेको मैले, अनि बिचरा
राति हुँदेखि लिएर हिँडेको त नि। झर्नु म बाइक लिएर आउँछु।
बाबु चाहिँ बाइक राख्न गएको, हामी चाहिँ भर्खर हस्पिटल प्रवेश गऱ्यौँ। अब चाहिँ जान्छौँ भित्र। भित्र पनि गएर भेट्न पाउँदैनौँ होला। अब भाउजू बस्नु भएको छ अरे भित्र, अब हामी जानु पाउँदैनौँ होला, बाहिर बस्नु पऱ्यो। खानासाना खुवाउनु पऱ्यो, के कस्तो हुन्छ।
नभएको यहाँ आउँथ्यो नाचेर भिडियो बनाएको।
ए टिकटकले यस्तै हो नि हजुर। के थाहा भोलि बिन्ताले बच्चा पाइसक्यो भने खुसियालीमा हामी पनि नाचिदिन्छौँ कि यहाँ। हो त, अहिले पो दुखी छौँ र नाचे होइनौँ त। भारी बोक्नाले चुयाक चुयाक गरेर यहाँ बनाइदिएछु। यहाँ
ऊ त्यहाँ बस्छ कि होइन? ऊ त्यहाँ बस्छ।
हामीले के गर्ने?
हेर्न आएको होइन, कति बेला बेबी आउँछ र हेरौँला भनेर बसेको, हेरेको हेरै भएको छ यहाँ।
आज भ्लग होइन, टिकटकमा हालिदिन्छ।
टिकटकमा हालिँदैन हौ।
बाउलाई पनि देखाइदिनु।
ओ बाबु त आडेस लगाएर बसेछ यता,
आत्तिएर हैरान छ बडा।
यता हामी बसिरहेछौँ। अब बिन्ता चाहिँ भित्र, भाउजूहरू पनि भित्र हुनुहुन्छ। अब हामी भित्र जाने भने गाली गर्छ, त्यही भएर यहीँ बसेछौँ र लटुको
त्यहाँ बस। कति बेला घुँडा ठुलो छ। यी यहाँ त
जन्मी भ्याइछ।
त जन्मिएको
ओ my God, अघि त्यही भएर दौड्या रहेछ नि यिनीहरू। भाउजू आउनुभयो
यिनीहरू दुई बहिनी त उहीँ बसेको है।
है, भाउजू आउनुभयो, के भन्नुभयो? के भित्र जाँदा लाउनु चप्पल छुट्टै, बाहिर लाउनु छुट्टै हुन्छ?
हुँदैछ।
भित्र लाउन दिन्न, अरू त यो चप्पल छुट्टै छ भनेर बल्ल लगाउन दिएको हो, नत्र गाली गर्छ कि।
के भन्यो दिदी?
पाँच घर खुलेछ अरे, बाहिर ननिकाल्नु भन्यो नानीहरूले।
ए उसो हो त।
अनि भाउजूलाई भित्र बस्नै दियो।
5 घर खुलेको त ठिकै
दिन्छ। अँ, दाल के छ?
खास कति गर्नु
10।
10 घर हो, 9 घर खुलेपछि भित्र लाने।
कहिले त छिट्टै हुन्छ।
त्यो 5 घर खुलेपछि अब त्यो खुलिहाल्छ क्या दिदी।
अब खाना खानु त भाउजू।
खै ठुलो
ऊ ठुलो
भित्र हुनुहुन्छ। ऊ दाल के छ?
मलाई थाहा छैन।
चनाको, चना र आलुको गेडाको झोल।
यहाँ हेर को बिन्तालाई
चना आलु
ल बसेको
यो बच्चाले निकाल्दैनन् के सुन्छेन।
बिन्तालाई लगिने कि।
जाम त ऊ गरौँ, हामी खाना खाएर आएको, म भित्र बस्छु, हजुरहरू दुई बहिनी खाना खानु, अनि पछि हजुरहरू बस्नु।
के? ल
चिया
अँ के त्यो लिएर आउने रे त
गइसुन त हेर्नुभयो।
खाने मन लाग्ने भने।
पहिला।
अनि
ओइ जाम न त्यो ऊ लिन।
जाऊ उता लिएर आऊ।
देवरको छोरा जन्मिने उपलक्ष्यमा भोकै लागेन होला दिदीलाई।
हामी हिँडौँ फेरि।
ल जा, हामी गयौँ है, बाई बाई।
ल बाई।
रातभरि त्यहीँ बस्नु पऱ्यो है। मलाई बस्नु
भइरहेको टाइम त लाग्छ,
अलि तल झरेछ अरे पेट त। छ्यानु छुती छिन्।
टाइम लाग्छ भन्छु म त।
कसले भन्थ्यो आएको थियो डाक्टर?
3-4 बजीतिर हुन्छ कि, छिट्टै भइदिए त हुन्थ्यो।
डाक्टर त भर्खर गयो। छ्यानु त भर्खर छुती छिन्, छ्यानु त। यस्तो भाइ बहिनी हेर्न आउने रे, यसरी सुत्ने हुन्छ है। 12:30 भइसक्यो होइन, हामी चाहिँ भित्र जान पाउँदैनौँ, अनि बाहिर बसेर हेरिरहेछौँ भाउजूहरू आउनुहुन्छ के खबर ल्याउनुहुन्छ भन्दै। भाउजूहरू चाहिँ भित्रै हुनुहुन्छ। अनि बाबु र म यता बसिरहेको थियौँ, अघि उता बसेको थियौँ, अनि झ्याउ लाग्यो फेरि उता के गरी बस्ने भनेर यता आयौँ। यहाँबाट हेरेर पनि अलिकति चित्त बुझ्ने भए भएर। अनि बाबु चाहिँ अहिले उता गइरहेको छ, म एक्लै बसिरहेको छु यहाँबाट हेर्दै, भाउजू निस्किनुहुन्छ कि भन्दै।
यस्तो छ अँध्यारो पुरै, 12:30 बज्यो। अब कति बेला हुने हो, आतुरी लागिरह हामीलाई चाहिँ।
Smile H S N L I L.
1 बजिसक्यो। यता चाहिँ यहाँ ह्याप्पी टेन खाने कार्यक्रम भइरहेछ। यस्तो छ अवस्था 1 बजेसम्म।
एसिड जस्तो हो न।
नखानु कि कस्तो तितो नमिठो छ।
खाइसकेपछि झन् कम मुखै बिगार्छ। कस्तो मजा शीतल भएको है यहाँ।
भित्र त गमक्क थियो है।
नलाग्दै भए त भोलि यसलाई पूजा गरेर जानुहुन्थ्यो।
मच्छर पनि यहाँ बसेर टोके रोग लाग्दैन होला, भित्र झन् रोग सर्छ होला। त्यत्रो मान्छेलाई टोक्दै हामीलाई टोक्दै।
तर त्यो बिन्ताले त्यो गरेर देखेर घिन लागेन।
के बिन्ताले उल्टी गरेको थियो र?
उल्टी त यतापट्टिकोले गरेको जस्तो।
अरू अचम्मै गरे के। 3:48 भयो है बिहानको 3:48 भयो। यस्तो पानी परिरहेछ, यस्तो पानी परिरहेछ, यस्तो ठुलो पानी परिरहेछ अहिले चाहिँ होइन। 3:48 भयो। अब चाहिँ हाम्रो बेबी आइसक्न लागेको छ, त्यही भएर हामी चाहिँ कपडाहरू लिएर यहाँ बाहिर रेडी हुनु भन्नुभएको छ। अब सबै घर खुलिसकेको छ। अब चाहिँ बेबी आइसकेको छ। अब त्यही भएर कपडा लिएर रेडी भएर बस्नु भन्नुभएको छ त्यहाँ ढोकामा। त्यही भएर हामी चाहिँ जान्छौँ कपडा लिन।
हजुर
साथीहरू हाम्रो बेबी चाहिँ आउँदैछ, हामी चाहिँ कपडा सपडा बोकेर आएको।
हजुर
बाबुको चाहिँ फोन आएको भएर बाबु बिजी छ यहाँ।
भयो त भयो।
ल्याउ यो कपडा म समाउँछु।
अहिले ठिकै छ, अब हुन लाग्यो भनेर ड्रेसहरू नर्सले नाप्दै कि कोही गर्दै थिएँ।
यही मात्रै छ, अर्को छैन। योभन्दा सानो छैन बाबु अर्को? यस्तै यस्तै योभन्दा सानो छैन।
ढाकाको
अर्को सेतो खालको आउँछ त, हो त्यो वाला छैन।
ए
यो हो क्या, यो।
यही होला, ए पातलो वाला
अहिले यो दुइटा गर्नुहुन्छ।
त्यति भयो हुन्छ।
कपडा त बाहिर ल्याएर
ल
त्यही पनि उयो होइन कि यहीमा हालेर अनि नै यति धेरै पर्दैन, अहिलेलाई यतिकै हुन्छ।
त्यति त यसलाई बरु भित्र हाल्ने।
ल बाबु यता हेर।
यो भाइ भइसकेको छैन कि बल्ल भित्र लगेको हो।
अब त भइहाल्छ नि एकछिनमा। मोबाइलको हालत हेर न यहाँ।
गएर दर्ता गरेर आउने। 3200 ग्रामको छोरी जन्मेछ।
ल बधाई हो बाबु, बधाई बधाई। ल बधाई छ, बधाई छ। कतिको खुसी हौ?
3700।
कति खुसी क्या? खै त यता हेरेको? अब मैले भनेकै भएछ भनिनी।
बुझ्ने कि
लक्ष्मीले बात गर्नु त
बिहान बिहान भर्खर उज्यालो हुँदैछ, लक्ष्मीले बास गरिन्।
कस्तो छ त बिन्तालाई ठिक छ?
4:42।
बाहिर निकालेकै छैन, दर्ता गरेर आउनु। 3200 ग्रामको त्यही 6 नम्बरमा।
कहाँ अरे 6 नम्बरमा?
अब त हल्लिन्न म यहाँबाट, उज्यालो भयो जाऊ है, डराउँछौ? उफ्रिँदै जाऊ।
झन् त्यस्तो खसे मोबाइलले भिडियो नबनाउने।
नभन न हौ। हेर्नु भाउजू यहाँ मेरो मोबाइलको हालत छैन। हामी चाहिँ फर्स्टमा मम्मीलाई गुड न्युज सुनाउँदैछौँ है, रियाक्सन सुनौँ अब।
अवस्था भुसो 3 दिन फुपू छोरी जन्म्यो हौ।
जन्मे बल्ल राम्रै छ।
औ
कस्तो नर्मल हो कि अपरेसन हो?
नर्मल हो, नर्मल। बधाई छ बधाईलाई, भाले बास्या घर।
अब त्यो भालेलाई मर्मत
अब अहिले ल्याउनु दिन्न होला के?
अब ल्यायो भने नि त्यही दिउँसो 10-12 बजेतिर होला।
कतिको खुसी आमै? कतिको खुसी?
खुसी नै छ। अब जे भए पनि हुने हो, भयो, ठिकै भयो, आमालाई राम्रो भयो, त्यो त्यही।
बिहान बिहान लक्ष्मी हाम्रो घरमा। मैले जे भनेको थिएँ त्यही भयो कि नै?
कति बजेतिर भयो?
अघि 4:35।
5:35?
4:35।
ए।
बाजे खै बाजे?
बाजे सुतेको।
बाजेलाई उठाउनु पर्यो, अब भाले मर्मत गर्न पठाउनु पर्यो।
अहिले।
अब त्यहाँ खाला, त्यहाँ आउला के अरे अहिले।
लौ, किन नखाने हो र?
ल ल।
ल।
निन्द्रैमा हुनुहुँदो रहेछ। खुसी हुनुहुन्छ जे भए पनि?
जे भए पनि खुसी छु म त।
लक्ष्मी।
लक्ष्मी हो, ल, झनै राम्रो भयो।
बिहान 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 लक्ष्मीको आगमन भयो ठ्याक्कै।
बिहान बिहान लक्ष्मीको बास भयो। कस्तो छ बच्चाको, ठिक छ?
अँ, राम्रो, आमा नानी सबै राम्रो।
ए, ल, ल, अनि तपाईँहरू त राम्रै गरी बस्नुभयो।
अँ।
भदैनीलाई हेर्दै बस्नु पर्छ।
अहिलेसम्म हेर्नै पाएको छैन म चाहिँ, भर्खर म्यासेज आएछ जन्मियो भनेर, अब हेर्ने अब।
ल, ल, म कतिखेर अब डिस्चार्ज त 10 बजेभन्दा अगाडि गर्दैन होला।
गर्दैन होला माइजू।
ए, अब म हस्पिटलै आउने हो कि घरतिर आउने हो कि?
अब पछि पछि खबर गरौँला कता, अब यतातिर 10 बजेतिरै गर्ने भयो भने त उ भइहाल्यो, के अरे, घरै आउनु भए भयो।
त्यही त।
अब बेलुकासम्म गर्ने भयो भने यहीँ आउनु होला, हेर्न मन लाग्यो होला, आत्तिनु भयो होला अनि।
के?
यो गुन्डाको पनि हो यहीँ।
खुसी हो धेरै? अहिले त निद्रा लागेन?
अँ, झुलझुली आएको भित्र। हिँड्दा पनि यस्तो।
अघि हामीसँग कुरा गर्नुभएको? कुरा गर्नुभएको, अँ अँ गर्दा गर्दा झुलेर हैरान के। सुत्नु न, सुत्नु। गाइज, नानीलाई हेर्न कहाँ सजिलो छ र है। आम्मो, हामी नानी हेर्न पाएनौँ, उता ढोकामा हामीलाई नानी दिनु भएन, यताबाट गएर हेर्नुपर्ने भयो। नानी चाहिँ आफ्नै मम्मीले बोकेर व्हिलचेयरमा यतातिर ल्याइसक्नु भयो, त्यो भएर हामी चाहिँ जाँदैछौँ यसरी ब्याग बोकेर। अब मलाई त कसले देखाइदिन्छ र अब यता यता आफ्नो ठुलो मम्मी र ड्याडी कोही कोही हिँड्नुभयो, उहाँहरूभन्दा धेरै भारी मैले बोकेछु। नानी हेर्न कहाँ सजिलो छ र। अब जाँदैछौँ हामी नानी हेर्न। नानीलाई यता ल्याइसक्नु भयो, तर कहाँ हुनुहुन्छ थाहा छैन है। ऊ भित्र, ऊ भित्र ऊ देख्नुभयो? नानीको आमा, नानीको आमा त्यहाँ बसिरहेको छ है, नानी समाएर।
नहाल्नु है अहिले फोटोहरू।
हाल्दैन, हाल्दैन।
किन हाँसेको?
होला न।
ल हेर, भदिनी खेलाउन आएको फुपूको हालत, आफूभन्दा ठुलो झोला बोकेर सानोमा ख्याङ ख्याङ हिँडेको, त्यस्तै ख्याङ ख्याङ।
भदिनी पाउन त्यसै हुन्छ त।
होइन, स्कुलै हिँडेको हो कि कता हो, पानीको बोतल पनि छ।
ल त गाइज, भदिनी हेरियो। अब भदिनीको दर्शन पाएपछि अब भदिनीको मम्मीलाई पनि खुवाउन पर्यो। भदिनी उहाँ आ आ आ आ आ आ गरिछिन् बुबु खानलाई भोक लागेर। अब बुबु निकाल्नलाई आमालाई खुवाउनु पर्यो। त्यो भएर हामी चाहिँ जाँदैछौँ रातो भाले कोया कोया गराउन घर, बाबु र म। मेरो हालत देखिहाल्नुभयो कसरी हिँड्दैछु भनेर। यहाँ चाहिँ आफ्नो बाबा ड्याडी हिँड्दैछ, पानी परिरहेछ भव्य। हेर्नु अब कसरी जाने, जान त परिगयो। कसरी जाँदैछौँ हामी चाहिँ, पानी परिरहेछ, हामीले थाहा पाएनौँ भित्र बसेर पानी परेको। सारा अब चाहिँ घर गएर भेटौँला, रियाक्सन हेरौँला पापा मम्मीको घर गएर है। गाइज हामी चाहिँ घर आयौँ है, घर आइपुग्यौँ दुई भाइ। के गर्नुहुन्छ है पापा मम्मीले? मम्मी फै चुरोट तानेर बस्नुभयो। ए बाजे खै, बाजेलाई हेर्ने भनेपछि खै बधाई छ, खै छोरालाई खै बधाई दिनुभएको? ल फोनमा कि सुनिनँ, ल फेरि भन्नु।
कानको छोरालाई संक्रान्ति दिन बधाई छ भने।
Congratulations.
हजुर फेरि के हो नातिन जन्मेको उपलक्ष्य भिजी भिजी
डक्टर।
भिजी भिजी के हो नातिन जन्मेको उपलक्ष्य?
खुसीमा।
ज्वरो आयो भने अनि नातिनीलाई यहाँ स्वागत गर्ने बेला ज्वरो आयो भने अनि
म जस्तोलाई
कति खुसी हुनुहुन्छ त मम्मी?
खुसी छु।
कस्तो खुसी नभए जसरी खुसी छु र?
कस्तो हो र खुसी हुँदा र अब जे भयो नि भइगयो, राम्रो भयो, त्यही खुसी भयो त।
नाति त चाहिएको थिएन।
नाति पनि छ, नाति नि अब दुईटा भए खुसी छु त तिनवटा।
के हो हिसाब गर्नु बिर्सिनु भयो क्या हो?
को छ र नाति?
को छ नाति?
एन्जिला, सूर्य, खुसी, तिनजना, ए चारजना।
अब दक्षिणा अब धेरै छुट्याउनु पर्ने भयो पापा मम्मी। दसैँ तिहारमा चाडबाडमा दक्षिणा धेरै छुट्याउनु पर्ने भयो नातिनीहरूलाई। किन रुनु भएको र झन्? ए बाबु मम्मी त रुनु भएको छ त किन?
गाली गरेको थियो मलाई बिहानै बिहानै, त्यही भएर।
कसले?
बाबाले।
किन?
ए त एउटैले घर रोपाइ भने।
त्यही भएर रुनु भएको? ए यता हाम्रो बाबा चाहिँ नातिनी जन्मेको उपलक्ष्यमा यहाँ सफा गर्ने रे, यहाँ पानी पुरा यो हिलो सिलो सफा गर्ने रे। अनि नानीलाई घर भित्र हुँदा
केही खान देखाइन।
किन नदिने? Good morning. ल बहिनीको भिडियो हेर्न आऊ।
नानु गुड आफ्टरनुन।
बहिनी हेर्ने कि नै? ल आऊ भिडियो हेर्न आऊ, ल आऊ छिटो, ल आऊ पछि छिटो बहिनी, ल आऊ। न बहिनी हेर्ने मान्छे सुत्छन् अहिलेसम्म, एउटा आँखा ठुलो एउटा आँखा सानो भएछ।
ए बहिनी डराउँछ है, आँखा सानो।
डराउँछ क्या, एउटा आँखा ठुलो एउटा सानो भएछ।
केही होइन, खुसी।
ल साथीहरू, घर आएपछि यहाँ नानीको ड्याडीले चाहिँ रातो भातले कोया कोया पारिसक्यो। अब चाहिँ छिटो छिटो तातो तातो पकाएर लगेर जानुपर्ने हुन्छ हामी चाहिँ। यहाँ चाहिँ खुट्टाले छेकिरहेको क्या अलि। म यता छु, मम्मी फेरि यही बेला यता र उता हिँडेर नातिनी आयो भनेर खुसी भएर अचम्म मम्मी फेरि हिँडेको हिँडै। आफू त लाग्यो लाउरे झोला बोकेर फेरि खाना बोकेर। हजुर लगाइ चाहियो। अब चाहिँ हाम्रो खाना ओसार्ने काम भयो। बाबु चाहिँ बाइक राख्दैछ। ए यस्तो छ पछाडि पुरा ब्यागमा खाना बोकिरहेको छु मैले। अब चाहिँ आयौँ हामी हस्पिटल, अब जान्छौँ। नानी के गर्दैछ? रोपाइ गरेर आएको हो कि हो? पानी परेर परेर हेर्नु हिलो यो खुट्टा, बाइकमा आउँदा नि यस्तो छ हालत, मेरो नि त्यस्तै छ। ल कस्तो फिल भइरहेछ त बहिनीको दिदी हुँदा?
मलाई त कस्तो रुन मन लागिरहेछ भनेर क्या, खुसीले है, फेरि खुसीले रुन मन लागिरहेछ।
कस्तो लाग्यो? आँखा आफ्नै जस्तो लाग्यो?
अहिलेसम्म त लाग्यो छैन के अरे, अब बिस्तारै बिस्तारै लाग्यो भने चाहिँ झन् राम्रो।
हामी छानी चाहिँ यस्तो नै के हालेको थिएँ त मैले त्यहाँ उता त्यो प्लेटहरू राखेको भन्दा यता जाली जाली छ त भित्तातिर। इसिसी हामी माया चाहिँ
प्यारी कान्छी बहिनी हो गाइजहरू।
इसिसिन पुक्क परिसिन। ओखो मसारेको मसारै छ त। सुप्रिया, सुप्रिया, सुप्रिया यता हेर न, सुप्रिया यता हेर न।
मेरो कान्छी छोरी हो यो त।
छानुमा यहाँको लक्ष्मीले बास गरौँ न अब।
पैसा नचिन्दै पैसा।
नै कति सफा हो त।
आफ्नो नातिन भएर होला सफा देखेको।
चिसो हुन्छ।
आफ्नो नातिन भएर।
फोहोर हुन्छ त।
आमा आमा आमा, सामान मन लागेको।
बडा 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 बडा। ओ मा।
गाइज, ठुल्पामी हुनु कहाँ सजिलो छ र यहाँ। हेर्नु, यहाँ झुलेर हैरान छ। गइगयो, अब बनाउनु पर्छ। यता दिदी, ठुल दिदी, ओए ठुल दिदी यता हेर। सानो दिदी भित्र उहाँ कस्तो गरेछ भए।
Hi guys.
त जस्तै छ त भाइ बहिनी त।
अब मेरो बहिनीहरू चाहिँ म जस्तो नभएको जस्तो होला के गर्ने के।
म खिची पुरै। बाजे बजे आउनु भयो भित्र। नानीलाई सुई लाउन जाँदैछौँ अब, खोप लाउन आजदेखि स्टार्ट। यहाँ चाहिँ दिदीले समाइरहेको छि।
दिदीको काखमा मस्त आइरह बहिनीलाई।
खै हेरौँ एकचोटि। ए मरे सानो कसलाई छमाएको होला?
कान्छीलाई भन न, कान्छीलाई भन न।
को जस्तो छ? आन्टी जस्तै।
छोरी भएर आन्टी जस्तो भयो अरे, बाबा जस्तो भएको भए छोरा हुन्थ्यो।
ए।
के थाहा? हजुर मिल्यो।
ओखो ओखो, मजाले दुई बहिनी।
खाना मिलेन कि अनि यस्तो भयो अनि गऱ्यो।
हेलो मम्मी खै?
मम्मीको जन्म भन्दैन के भन्ने
सानो नानी, अब तिमी के भयो गरे?
माइली।
जेठी खै? अनि
कान्छी।
ए रुँदाखेरि एकछिनमा मानिन्? के गर्दा मानिन्?
कपाल फुटेछ हजुरको।
गाइज लाग्यो अब घरतिर, हामी चाहिँ डिस्चार्ज भएर लाग्यो। मेरो अनुहार चाहिँ देखाउन लायक भएको छ, रातभरि अनिन्द्रो, कपाल यस्तो यस्तो छ हाम्रो हालत। हामीले छानी चाहिँ अगाडि अगाडि गइछिन् है, अगाडि अगाडि गइछिन् हामीले छानी। अब त घाम लाग्न लागेछ त।
सोनाम दादा।
अँ त्यही भन अब।
हाई गाइज, हेर्नुहोस् हालत, फुपूको हालत यस्तो छ है। नानी पछि गएर हेर्नु ल।
लाउरे हो भदैनीको लाउरे फुपू म।
यास यास।
गाइज अब चाहिँ घर जाँदैछौँ हामी चाहिँ। यसमा चाहिँ भाउजूहरू जानुहुँदैछ। बाई बाई। हामी चाहिँ बाइकमा जान्छौँ। गयो नानी त एम्बुलेन्समा हो न मेरो हुलिया बाबु।
यस्तो यस्तो यसलाई घुमाउनु होला पहिला।
नानी उमा घुमाउने।
अनि यस्तो यस्तो।
ए म पनि छु यहाँ, गर्नु न गर्नु। स्वागतम। रोकिन सबैजना आउँछ।
अझै बजाले त मामा र माइजूले दिने भनेर फुल राख्नु भयो, तर मामा त्यही त ढिलो आउँछ।
आउँछ अहिले।
ले
बजाइको हो कि नातिको हो?
ले
किन ल हो।
जाने उठ।
कान्छी।
यसलाई घुमाउने होला त पहिला।
यसरी घुमाउने होला नि त दाहिने हो, यसरी हो, यसरी
घुमाउने यसरी।
नयाँ मान्छे आज सङ्क्रान्ति अनि लक्ष्मी।
म त धेरै दिन्छु पैसा पनि। यो त
त्यहाँ के गर्ने अरे यसो यसो।
यस्तो यस्तो गर्ने। माइजूलाई पनि
मलाई पनि।
पैसा त दिनुहुन्न अरे, यो रोग लाग्छ अरे।
होइन, मुखैनिर नराखिनु है जसले नि पैसा
उतै थालमा राख्दा पनि हुन्छ कि।
यसो यसो छ।
खै दिनु मलाई।
यसकै
मुखैनिर राख्नुहुन्न अरे कि पैसा।
उयो उयो। ल ल ल, welcome.
दुनियाँले छोएको हुन्छ नि।
लगाइदिनु न त उसलाई।
नानीले समाउ।
कहाँ हो बिन्तालाई? बिच्चाको कोठा।
आमालाई।
माइलो बाबु त केही दिन्न।
मलाई पनि दिन्न।
यता चाहिँ बहिनी समाएर बसिराख्नु भएको छ है, बैसी समाएर। नानी, ओ नानी, कस्तो फिल भइरहेछ बहिनी समाउनु पाउँदा? खुसी लाग्छ। कस्तो छ त बहिनी?
राम्रो।
राम्रो कि राम्री?
राम्री।
नराम्री? राम्री छिन्। पैसा दियौ त बहिनीलाई?
त्यो थालमा राख्नु।
टाउको नै हातमा राख्नु।
गर गर
कस्तो गर, अहिले केही गर्न पर्दैन।
आची गरिन् क्या? नाइटोको ऊ आएछ।
प्रकाशलाई त भनेको हो नि, होइन?
ए होइन, फुल रहेछ यसको। नानी हेर न मोजा बहिनीको।
कोचो नानी हो, यति नामो कोचो नानी हो, कचो नामो भाइ, कति नामो जमाएको कचो नामो कोचो बाजे।
यो
खै सुक्रियालाई हुने त।
भोकोलाई बदिनलाई समाइस।
यस्तो गर्नु अङ्कल अङ्कल। फेरि सबभन्दा फेरि एकचोटि।
अहिले
अचम्मै सामान मन लाग्छ।
ठुलै छ डालो छोरा मान्छे।
फेरि समा त खै, फेरि समा।
त्यो भोलि पर्सि।
हेर्नु बेबी समात्नुहुन्छ कि।
भोलि पर्सि।
ल सम्झी सम्झी भदिनी सम्झी हो।
देखाइदेऊ त बाबु।
कस्तो हुँदो रहेछ भाइ। थाक्नु भयो मलाई हेर्नु न अब निकै मोबाइल।
आँखा हेरेको हेर्नु हुनेछ क्या।
अब यहाँ मम्मीको ड्युटी लाग्यो।